नमस्ते, बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजीको यो छलफलमा स्वागत छ। आज हामी एउटा निकै रमाइलो विषयमा कुरा गर्दैछौँ। शब्दहरू आखिर कहाँबाट आउँछन्? अंग्रेजी भाषामा नयाँ शब्दहरू बन्ने प्रक्रिया कस्तो हुन्छ? आउनुहोस्, यो रहस्यको खोजी गरौँ। ल, एउटा सानो प्रश्नबाट सुरु गरौँ न है। ब्रन्च भन्ने शब्द हामी कति धेरै प्रयोग गर्छौँ नि, होइन? तर कहिले सोच्नु भएको छ, यो शब्द आखिर आयो कहाँबाट होला? आज हामी यस्तै शब्दहरूको जासुसी गर्नेछौँ, पत्ता लगाउनेछौँ तिनीहरूको रहस्य। हाम्रो आजको पहिलो खण्ड हो शब्दको गोप्य उत्पत्ति। हो, हरेक शब्दको आफ्नै एउटा कथा हुन्छ र आज हामी तिनै कथाहरू खोतल्न जाँदैछौँ। हाम्रो खोजीको पहिलो सुराग हो रूप बदल्ने शब्दहरू। सुन्दा अचम्म लाग्ला, तर केही शब्दहरू हाम्रो आँखा अगाडि नै आफ्नो रूप, आफ्नो काम बदल्छन्। कसरी? ल हेरौँ। अब यो इमेल भन्ने शब्दलाई हेरौँ त। एउटा वाक्यमा यो एउटा नाउन, मतलब एउटा चिज भयो। तर अर्को वाक्यमा हेर्नुहोस् त, यो त भर्ब, अर्थात् एउटा काम पो बन्न पुग्यो। शब्द एउटै, तर कहिले नाम, कहिले काम। कस्तो अचम्म! हो, अंग्रेजी भाषाको यही खुबीलाई नै कन्भर्जन भनिन्छ। र यो रूप बदल्ने काम नाउन र भर्बमा मात्रै सीमित छैन है। कहिलेकाहीँ एडजेक्टिभबाट भर्ब बन्छ, भर्बबाट नाउन बन्छ, अनि एडजेक्टिभबाटै नाउन पनि बन्न सक्छ। यसले गर्दा भाषा एकदमै फ्लेक्सिबल, मतलब लचिलो र प्रभावकारी बन्न पुग्छ। ल, अब हाम्रो अनुसन्धानको अर्को अध्यायमा जाउँ, छोटकरीबाट बनेका शब्दहरू। हो, हामी मान्छे जस्तै भाषाले पनि सधैँ छिटो र सजिलो बाटो खोजिरहेको हुन्छ। सबैभन्दा सजिलो सर्टकट हो क्लिपिङ। यसमा के हुन्छ भने हामी लामो शब्दलाई बोल्न सजिलो बनाउन त्यसको केही भाग काटिदिन्छौँ। जस्तै कसैले जिम्नेजियम भन्दैन, सबैले जिम भन्छन्। सजिलो भयो नि। यहाँ हेर्नुहोस् त, एड, एक्जाम, ल्याब, बाइक, यी सबै शब्दहरू हामी दिनौँ प्रयोग गर्छौँ। यी सबै क्लिपिङकै उदाहरण हुन्। खासमा यी शब्दहरू यति धेरै चलनचल्तीमा छन् कि हामीले यिनको पूरा रूप त बिर्सिसक्यौँ होला। अब अर्को खालको सर्टकटको कुरा गरौँ। यसमा शब्दहरूलाई छुट्याउने मात्र होइन, बरु दुईटा फरक शब्दलाई मिसाएर एउटा नयाँ शब्द बनाइन्छ। हो, अब हामी सुरुको प्रश्नमा फर्कियौँ, ब्रन्च। यो कसरी बन्यो? यहाँ हेर्नुहोस् त, कति सजिलो छ। ब्रेकफास्टको सुरुको भाग ब्र र लन्चको अन्तिम भाग अंशलाई लिएर जोडियो अनि बन्यो ब्रन्च। कति सृजनात्मक है! मोटेल, स्मग, ट्राभलग, यी सबै शब्दहरू यही प्रक्रियाबाट बनेका हुन्। यसले के देखाउँछ भने भाषा एकदमै जीवन्त र रमाइलो छ, दुईटा कुरालाई मिसाएर एउटा नयाँ कुरा बनाउने जस्तै। ठिक छ, क्लिपिङ र ब्लेन्ड त बुझ्यो, तर नासा वा बीबीसी जस्ता शब्दहरू नि, यिनीहरू कसरी बने होलान्? हो, यसले हामीलाई सर्टकटको तेस्रो र अन्तिम प्रकारतर्फ डोर्याउँछ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। एक्रोनिम र इनिसियलिजम दुवै शब्दहरूको पहिलो अक्षरबाट बन्छन्, तर फरक उच्चारणमा छ। एक्रोनिमलाई हामी एउटै नयाँ शब्द जसरी पढ्छौँ, जस्तै नासा। तर इनिसियलिजममा चाहिँ हरेक अक्षरलाई छुट्टा छुट्टै भन्छौँ, जस्तै BBC। हो, उच्चारणको यही फरकले यिनीहरूलाई छुट्याउँछ। ल, अब हाम्रो शब्द खोजीले हामीलाई भाषाको सिमाना बाहिर लैजाँदैछ। अब हामी हेर्नेछौँ अङ्ग्रेजीमा अन्य भाषाहरूबाट आप्रवासन गरेर आएका शब्दहरू। यो त झन रमाइलो छ। अङ्ग्रेजी भाषाले नि संसारभरिबाट शब्दहरू सापटी लिएको छ। हामीले प्रयोग गर्ने स्याम्पू शब्द खासमा हिन्दीबाट आएको रे, अनि किन्डरगार्डन जर्मनबाट। तर सबैभन्दा अचम्म लाग्दो त के छ भने पेङ्गुइन शब्द वेल्स भाषाबाट आएको हो र यसको अर्थ सेतो टाउको हुँदो रहेछ। सोच्नुहोस् त, कस्तो अनौठो कनेक्सन! अब हाम्रो अनुसन्धानको अन्तिम पाटोमा आइपुग्यौं, नामबाट बनेका शब्दहरू। कहिलेकाहीँ त कुनै व्यक्ति वा ठाउँको नाम नै यति प्रसिद्ध हुन्छ कि त्यो आफैमा एउटा शब्द बन्न पुग्छ। स्यान्डविच शब्दको पछाडि एउटा गजबको कथा छ। अर्ल अफ स्यान्डविच भन्ने एकजना व्यक्तिलाई तास खेल्दा हात फोहोर नहोस् भनेर खान सजिलो होस् भन्ने लाग्यो, अनि उनले दुईवटा पाउरोटीको बीचमा मासु राखेर खान थाले। बस, त्यहीबाट यो शब्द बन्यो। जकुजी, डिजल जस्ता शब्दहरू व्यक्तिहरूको नामबाट आएका हुन्। त्यस्तै जिन्स इटालीको जेनोआ सहरबाट र बङ्गलो हाम्रो छिमेकी बेङ्गलबाट आएको हो। नामहरू पनि शब्द बन्न सक्दा रहेछन्।
ल त, हाम्रो यो खोजीको अब निष्कर्ष निकाल्ने बेला भयो। यति कुराबाट के थाहा भयो भने भाषा कुनै ढुङ्गामा लेखिएको नियम होइन। यो त एउटा जीवित प्रणाली हो जुन सधैँ परिवर्तन भइरहन्छ, सधैँ विकसित भइरहन्छ।
अनि एउटा कुरा नबिर्सौँ, कहिलेकाहीँ शब्दहरू केवल आवाजको नक्कल गरेर पनि बन्छन्, जस्तै ब्याङ, स्क्विक वा स्प्ल्यास। यसले पनि देखाउँछ कि शब्द निर्माणको प्रक्रिया कति विविध र रचनात्मक छ।
भनेपछि आज हामीले के बुझ्यौं? शब्द निर्माण भनेको एउटा गतिशील र सृजनात्मक प्रक्रिया हो। रूप परिवर्तन, छोटकरी, सापटी लिने र नामकरण जस्ता अनेकौं तरिकाबाट अंग्रेजी भाषा निरन्तर बढिरहेको छ, फैलिरहेको छ। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। आजको यो डिजिटल युगमा इन्टरनेट र सामाजिक सञ्जालमा हरेक दिन कस्ता नयाँ शब्दहरू बनिरहेका होलान्? एकछिन सोच्नुहोस् त र आफ्नो वरिपरि भाषाको यो जीवन्त विकासलाई नियाल्दै गर्नुहोस्।